के अरे लाइकेन डाइभर्सिटी टोटल भनौँ न, lichen, virus, bacteria, application of biology, अनि त्यसपछि algae, bryophyta, pteridophyta, gymnosperm, then genetics, यस्तो कुराहरू चाहिँ छुट्टै मैले त्यो नेमको पेजमा चाहिँ हालेको छैन है, किन सबै सेक्सनमा म त्यस्तो पढाउँदैन नि त, जहाँ सिद्धेको छैन त्यस्तोमा मात्रै पढाउँछु नि त, त्यही भएर भने है। मिमिक्री दुवै हो तिम्रो, प्रोटेक्टिभ पनि हो, डिफेन्सिभ पनि, डिफेन्सिभ अथवा एफेन्सिभ दुवै हुन्छ मिमिक्री भन्ने कुरा चाहिँ। प्रिडेटरले गरेको छ कि प्रेले गरेको छ भन्ने डिपेन्ड गर्छ कि त्यस्तो कुराहरू। ल लाइकेन पल्टाइहाल्यो, त्यो सुरु गरौँ, जानौँ है। यहाँबाट आउने क्वेसन पनि इम्पोर्टेन्ट रहन्छ, त्यस्तो अप्ठ्यारो पनि छैन। Will rock within few time, okay. र सबैजना रेडी छौ पढ्न? लाइकेन पढ्न चाहिँ मोटिभेट भने पढ्नलाई सानो सानो कुराहरू ध्यान दिएर पढ, अब अलिकति कन्फिडेन्स बढाऊ क्या आफैमा आफै। पढाइको कुरालाई चाहिँ त्यस्तो ठुलो एकदमै कम्प्लिकेटेड नमान के, सबै कुरा प्लस टूमै पढाएको कुराहरू सबै कुरा यस्तो सामान्य कुरा त इजी लियो, अनि सोच्ने टाइम पनि बसाल। मेन कुरा चाहिँ विद्यार्थी किताब मात्रै पढ्छ, that doesn't matter. केही समय दिनमा 1-2 घन्टा सोच्ने टाइम राख्नुपर्छ, के पढेँ मैले, कति जाने, how I did and त्यस्तो खालको चाहिँ टाइम राख्यो भने सम्झिने तरिका बन्छ क्या, सम्झिनुपर्छ है। ओके, ल अब एउटाले भएको छ अर्कोले भएको छैन भन्छ, तिमीहरू पनि CM5 मा जो हो त्यसले भन्नुपर्छ, अरू मिक्सले भन्न मिल्दैन। CM1 को तिनीहरू आएपछि त केही बोल्नु मिल्दैन क्लासमा चाहिँ, उनीहरू सुन्ने मात्रै हो। CM5 कोलाई जे जे भएको छैन त्यो पढाउँछु। CM5 मा जो भर्ना भएको छ त्यसलाई चाहिँ एप्लिकेसन अफ बायोलोजी भएको छैन भने don't worry, lichen start गरिसक्यो, लाइकेन सिद्धाइसकेपछि I will that is teach the application, no worries. अहिले त मैले यो निकालिसकेँ, 1 घन्टै पढौँ। के what is lichen? Lichen के हो? भइसके टपिक टिक लाउनु है, किन मलाई सब धेरै कुरा ठाउँमा पढाउनु भएको खास सम्झिँदैन नि त। ल लाइकेनबाट आउने क्वेसन पनि बाहिर नजाओस् है, कतै बाहिर नजाओस्, हामीले यति जति पढ्छौँ त्यति नै आउँछ जाँचमा, त्यो ट्राई गरौँ। लाइकेन के हो एक्चुअली? What are lichens? Lichens भने के हुन्? यिनीहरू चाहिँ सिम्बायोटिक सम्बन्ध हो, कसको सिम्बायोटिक सम्बन्ध हो? एल्गी र फन्जाइको कम्प्लेक्स कुरा हो नि त लाइकेन चाहिँ। लाइकेन त सिङ्गल कुरा होइन नि त, एउटा सिम्बायोटिक सम्बन्ध बिट्विन एल्गी र फन्जाइको सिम्बायोटिक सम्बन्धलाई हामी के भन्छौँ? लाइकेन भन्छौँ। लाइकेन टर्म चाहिँ आज युज भएको होइन, धेरै जमानामा थियोफ्रास्टस छ नि हाम्रो बोटनीको पिता हो, त्यो के हो एक्चुअली उनले चाहिँ लाइकेन टर्म युज गरेका हुन्। लाइकेन भनेको सिम्बायोटिक सम्बन्ध बिट्विन एल्गी एन्ड फन्जाइ हो। एल्गीलाई हामी फाइकोबायोन्ट भन्छौँ, फङ्गाईलाई हामी के भन्छौँ? माइकोबायोन्ट भन्छ है। एल्गीलाई हामी फाइकोबायोन्ट भन्छौँ, माइको के अरे फङ्गसलाई माइकोबायोन्ट भन्छौँ। सुने यहाँ एल्गीको एक खालको थ्यालस हुन्छ, फन्जाइको एक खालको थ्यालस हुन्छ, तर यो दुईटा मिक्स भएर कम्प्लिटली नयाँ थ्यालस बन्छ है लाइकेनमा चाहिँ। लाइकेनको आफ्नै प्रकारको थ्यालस हुन्छ। लाइकेनमा ठ्याक्कै नेपाली समाज जस्तो हुन्छ लाइकेन। मैले यहाँ फेरि पढाउँदाखेरि सम्झाएको मात्रै है, फेरि द्रोणा सरले यस्तो भने नभन्नु, मलाई यस्तो डिस्क्रिमिनेसन भन्ने वर्ड आउँदैन, तर यहाँ चाहिँ पढाउँदाखेरि भन्नुपर्ने भएर सम्झाएको हो। नेपाली समाजमा पनि यो अलिकति पुरुष डोमिनेन्ट, जो चाहिँ मोर सेक्सुअली एक्टिभ हुन्छ त्यो बढी डोमिनेन्ट देखिन्छ के है। जस्तो यहाँ पनि ठ्याक्कै त्यस्तै हुन्छ क्या एक्चुअली लाइकेनमा। त्यस्तो सम्बन्ध चाहिँ होलोटिजम भन्छ है, अथवा कन्सोटिजम पनि भन्ने हुन्छ। यो मास्टर र स्लेभ जस्तो त मेन चाहिँ मास्टर स्लेभ अलिक राम्रो सुनिँदैन, हस्बेन्ड वाइफ भनौँ न। को होला त यहाँ मास्टर, को होला त हस्बेन्ड चाहिँ, को होला अलिकति कन्ट्रोलमा ल्याउने के है, त्यो के हो? फन्जाइ हो है। यहाँ हस्बेन्ड हुन्छ नि, यो हस्बेन्ड जस्तो भनेको फन्जाइ हो। किन थाहा छ? यहाँ रिप्रोडक्सनमा भाग लिने फन्जाइ हो र वाइफले चाहिँ घरमा, नेपालभन्दा नेपालमा आजकल त त्यस्तो धेरै देखाएको छैन मैले नेपालमा, किनभने हाम्रो महिलाहरू पनि जम्मै काम गर्ने हुन्छ बाहिर गएर। तर इन्डियातिर स्टिल पनि आफ्नो घरको श्रीमती तिनीहरूलाई काम गर्न नदिने चलन छ क्या, मैले देखेको छु। त्यस्तो वाइफहरूले घरमै खाना पकाएर बस्ने यस्तो देखेर आएको हुन्छ। यहाँ पनि त्यस्तो हुन्छ। वाइफ चाहिँ के हो एक्चुअली? एल्गी हो के, खाना पकाउने चाहिँ एल्गी हो, यहाँ रिप्रोडक्सन गर्ने फन्जाइ। हेर न, एउटा काम रिप्रोडक्सन, अर्को काम चाहिँ के हुन्छ फन्जाइले मेन सेक्सुअल रिप्रोडक्सनमा है, सेक्सुअलमा होइन, सेक्सुअलमा चाहिँ फन्जाइले मात्रै भाग लिन्छ।
एल्गी चाहिँ वाइफ जस्तो भयो, खाना बनाउने जस्तो। That is यो husband wife relationship, master slave relationship के रहेछ? That is के रहेछ तिम्रो चाहिँ नि लाइकेनलाई डिस्क्राइब गरिन्छ। एउटा तिम्रो सिम्बायोटिक भन अथवा होलोटिजम, मास्टर स्लेभ भन अथवा कन्सोर्टिजम भन, हस्बेन्ड वाइफ यो सम्बन्ध के हो लाइकेनलाई यसरी डिस्क्राइब चाहिँ गर्न सकिन्छ। यस्तो भने मेन चाहिँ अलिक फङ्गस डोमिनेन्ट हुन्छ कि यसमा चाहिँ फङ्गसको थ्यालस चाहिँ सेक्सुअल रिप्रोडक्सन गर्ने है। यो लाइकेनमा कुरा गरे हो, लाइकेनमा मैले मान्छेमा भने होइन, मैले यस्तो सम्झाएको पो त बाबु रे। फेरि द्रोणाचार्य यस्तो भन्यो भने जेलमा उजुरी गरौँला मलाई पुलिस चौकीमा, त्यस्तो नभन, मैले यहाँ पढाएको हो। अब लाइकेनमा के हुन्छ सुन, लाइकेन भनेपछि मैले के भने कि त फाइकोबाइन्ड हुन्छ कि त माइकोबाइन्ड भनेपछि क्वेसन रेज गर दिमागमा, फङ्गसको ग्रुप चाहिँ कुन चाहिँ ग्रुप कमन होला भन्ने। There are so many groups of fungi, Ascomycetes, Zygomycetes, Deuteromycetes, Oomycetes. त्यस्तोमा चाहिँ के रहेछ मेन फङ्गस ग्रुप भनेको एस्कोमाइसिटिज हो है। Majority of the lichens composed of the species of Ascomycetes हो। रेयरली कुनै कुनैमा चाहिँ बेसिडोमाइसिटिज हुन सक्छ। फाइकोबाइन्डमा हेऱ्यो भने कमन चाहिँ क्लोरोफाइसी छ है, त्यसपछि साइनोफाइसीहरू छ। ग्रिन एल्गी छैन, ग्रिन एल्गी हो क्लोरोफाइसी हो। क्लोरोफाइसीहरू के छ एक्चुअली तिम्रो that is common चाहिँ फाइकोबाइन्डमा हो। कमन फाइकोबाइन्डमा के रहेछ ग्रिन एल्गी, क्लोरोफाइसी हो। अनि त्यसपछि के हुन्छ एक्चुअली तिम्रो अर्को साइनोफाइसी, क्लोरोफाइसी are common. यता हेर त यो हरियो छ नि, यो एल्गल सेल हो, फङ्गल सेल हो है, फङ्गल हाइफी। हेर यसरी कम्पोज भएर थ्यालस बनेको छ, लाइकेन बनेको छ। इन्ट्रान्सको दुनियाँमा कुन चाहिँ फङ्गस ग्रुप कमनली भन्छ त्यो एस्कोमाइसिटिस, कुन चाहिँ that is तिम्रो फाइकोबाइन्ड अथवा एल्गल ग्रुप भन्छ क्लोरोफाइसी, होइन अलिकति अलि अरू त्यसपछि साइनोफाइसी हो, कमन is Chlorophyceae. अर्को यसको यसरी दुई प्रकारमा बाँड्या हुन्छ, एउटा एस्कोलाइकेन हुन्छ, एउटा बेसिडियोलाइकेन हुन्छ। एउटा एस्कोलाइसिन, एउटा बेसिडियोलाइकेन। एस्कोलाइकेन भनेको एस्कोमाइसिटिज हुनु पर्यो। कमन लाइकेन्स are एस्कोलाइकेन्स हो। Most of the lichens are ascolichen. अघि भने मैले मोस्ट कमनली इन्भल्भ हुने के रहेछ एस्कोमाइसिटिज हो। मोस्ट कमनली इन्भल्भ हुने एस्कोमाइसिटिज हो। सो एस्कोलाइकेन्सहरू के रहेछ that is common हो। अर्को हुन्छ तिम्रो फङ्गल पार्टनर छ नि, यो फङ्गल पार्टनर चाहिँ एस्कोलाइकेनमा के हो भर्खरै पढाएको थिएँ। एस्कोलाइकेन भने एस्कोमाइसिटिज हुनु पर्यो, एल्गल पार्टनर चाहिँ ग्रिन एल्गी हुनु पर्यो। कमनली चाहिँ लाइकेन बनाउने ग्रिन एल्गी ट्रिबोक्सिया है, एउटा एउटा नामसम्म जानिराख। कमनली चाहिँ that is algal हुन्छ नि, एल्गी हुन्छ नि, कमनली तिम्रो लाइकेन बनाउने एल्गी के रहेछ, कमनली लाइकेन बनाउने एल्गी is ट्रिबोक्सिया। ट्रिबोक्सिया के हो? कमनली लाइकेन बनाउने एल्गी हो है। कमनली लाइकेन बनाउने algae is Trebouxia, green algae हो यो। यसको लाइकेन कमन भन्ने जान्नु पर्यो, त्यसपछि तिम्रो चाहिँ ग्रिन एल्गी कमन भन्ने जान्नु पर्यो। अब लाइकेनको के हुन्छ तिम्रो that is लाइकेनको क्लासिफिकेसन छ, यो पनि जान्न जरुरी छ। यहाँबाट चाहिँ क्वेसन धेरै आइरहेको छ है लाइकेनको क्लासिफिकेसनबाट। एउटा क्रुस्टोज लाइकेन अथवा क्रस्ट लाइक, यो भनेको यस्तो हुन्छ कि लाइकेन चाहिँ जुन सबस्ट्राटममा हुन्छ नि, जहाँ आएको हुन्छ नि त्यहाँबाट छुट्याउन सकिन्न क्या। लाइकेन is inseparable हो, लाइकेन चाहिँ छुट्याउन सकिन्न है, लाइकेनलाई चाहिँ छुट्याउन नसकिने हो। That is लाइकेनलाई तिम्रो सबस्ट्राटमबाट छुट्याउन नसकिने, लाइकेनलाई सबस्ट्राटमबाट छुट्याउन नसकिने के रहेछ That is crustose lichen हो, थ्यालस टाइपको लम्पसार पात भयो। जस्तै लाइकेनको थ्यालस रकमा छ, हेर त चित्र नम्बर 1 मा यो स्याक्जिकुलस भन्ने है। ल, रक्समा छ भने त्यसलाई के भन्ने? स्याक्जिकुलस भन्ने। रक्समा भयो के भन्ने त्यसलाई? स्याक्जिकुलस भन्ने है। रक्समा भयो के भन्ने त्यसलाई? स्याक्जिकुलस। ल हेर, रक्समा भयो त्यसलाई के भन्ने? स्याक्जिकुलस भन्ने। अनि बार्क छ नि, बोक्रा बाहिरको बार्क हो, त्यसमा कर्टिकुलस भन्ने। तर मेन काठैमा आउँछ नि, काठमा हो, काठमा आएपछि त्यसलाई लिग्निकुलस भन्छ। यदि सोइलमा आएको भए के हुन्थ्यो? टेरिकुलस हुन्थ्यो है। टेरिकुलस, सोइलमा आएपछि टेरिकुलस भन्ने चलन छ। सुने, यस्तो पनि क्वेसन सोध्छ, लाइकेनको थ्यालस रक्समा अट्याच छ भने स्याक्जिकुलस है, रक्समा छ भने स्याक्जिकुलस, रुखको त्योमा छ भने बार्कमा बोक्रामा छ कर्टिकुलस, काठमा छ लिग्निकुलस, सोइलमा छ टेरिकुलस भन्छ। हेर यहाँ अर्को के जाने, यसको त थ्यालस मैले के भने, यसको थ्यालस त यसरी टाँसिया हुन्छ कि निकाल्न सकिन्न भन्ने हो। तिमीले यस्तो सोच यसमा, यसको इक्जाम्पलहरू के छ भन्दाखेरि तिमीले तिम्रो घरमा चाहिँ कार्पेट लगाउँछ नि ग्राउन्ड फ्लोरमा, बजार गएर कार्पेट लिएर आउँछ नि त, कार्पेट लिएर आएर लगाउँछ, तिमी टाँसाउँछौ, सुपर ग्लु फेभिकोल के केले चिप्काएर अब ननिस्किने गरेर चिटिक्क पार्छौ नि यति कार्पेट। त्यही सोच न, तिमीले घरको ग्राउन्ड फ्लोर चाहिँ कार्पेट लगाएर चिटिक्क अब निकाल्न नसकिने गरेर, त्यो हो क्रुस्टोज लाइकेन है। त्यो के के जस्तै हेर, घरमा तिम्रो कार्पेट लिएर ग्राउन्ड फ्लोरको लागि सबै कार्पन भन्ने वर्ड आउँछ यहाँ। ग्राउन्ड फ्लोरमा के गर्यो तिमीले? कार्पेट लिएर आयो, डर्माटोकार्पन, राइजोकार्पन लिएर आउने लिकोनोरा। ओके, ग्राउन्ड फ्लोरको निम्ति तिमीले कार्पेटहरू लिएर आयो, त्यतै जाने हुन्छ। Graphis, Dermatocarpon, Rhizocarpon, Lecanora, these are the example of crustose lichen. याद रहोस् मेरो प्यारो प्यारो भाइ बहिनीलाई, example is very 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 important here. Example is important here. So ground फ्लोरमा carpet लिएर तिमी लगाऊ चिटिक्क पार, ताकि उम्किन नसकोस्, टाँसेको टाँसै गरोस्। ओके, ल त्यो के हुन्छ एक्चुअली ग्राफिस के के रहेछ इक्जाम्पलहरू? ग्राफिस डर्मा ग्राउन्ड फ्लोरमा कार्पेट, डर्माटोकार्पन, राइजोकार्पन, लेकानोरा लिएर आयो है। अनि त्यसपछि लगाउनु पर्यो, लिएर आएपछि त लगाउनु पर्यो नि त, त्यो जान्नु पर्यो है। ओके, ल थ्यालस सम्झाने हो भने क्रुस्टोज लाइकेन क्रस जस्तो टाँसा टाँसे हुनु पर्यो। Next is a foliose lichen. Foliose भने लिफ जस्तो, पात जस्तो देखिनेलाई हामी के भन्छौँ? फोलियोज लाइकेन भन्छौँ। पात जस्तो देखिने के रहेछ एक्चुअली? फोलियोज लाइकेन है। फोलियोज लाइकेन के रहेछ? पात जस्तो के हो त्यो? फोलियोज लाइकेन हो। पात जस्तो हुने के रहेछ भन त? That is foliose lichen हो। जस्तै यसमा के हुन्छ हेर, सबस्ट्राटमसँग जोडिया हुन्छ केले? राइजिन्सले। This is also very very important question. Rhizine, these are the rhizines. Rhizome होइन, राइजोइड्स होइन। यो फङ्गी थ्यालसमा, लाइकेनमा चाहिँ राइजिन हो। Thallus attached to the substratum by rhizines or umbilicus. यो सेपरेट गर्न मिल्यो नि त, यस्तो टाँसिया छ भने त राइजिनले टाँसिया त ओखेल्न मिल्यो नि त, यो चाहिँ निकाल्न मिल्छ। के एक्चुअली के गर्न मिल्छ? यो चाहिँ निकाल्न मिल्छ है। के रहेछ? निकाल्न मिल्ने हो। जस्तै यो पात जस्तो देखिएको छ, देखिरहेको छ चित्रमा हेर्दा पात, यो सबै पीबाट आउँछ है। यो सबै एट the rate P हो, सबै पीबाट। पार्मेलिया, पार्मेलिया, फाइसिया, पेल्टिजेरा सबै अल स्टार्ट the P, नाम पीबाट आउने सम्झिने। फोलियोज पात जस्तो छ नि, फोलियोज भने पात जस्तो, पीबाट पात, पीबाट यसका इक्जाम्पलहरू, पीबाट पात, पीबाट यसका इक्जाम्पलहरू Parmelia, Picea and Peltigera. Parmelia, Picea and Peltigera हो। त्यो के हो actually? All belongs to the के रहेछ? फोलियोज लाइकेन हो। अल बिलोङ्स टु के हुन्छ? फोलियोज लाइकेन हो है। All belongs to foliose lichen हो। नेक्स्ट is a fruticose. हेर, फ्रुट बनायो भने के अलिक ठुलो हुनु पर्यो नि त, हब जस्तो हुनु पर्यो। त्यस्तो त्यो सानो सबस्ट्रेटमा टाँस्ने पात जस्तो मात्रै हुनु भएन, अलिक ब्रान्चिङ देखिनु पर्यो, मच ब्रान्च देखिनु पर्यो, मच लोब्सहरू देखिनु पर्यो। अनि यस्तो चाहिँ हो, यो सबस्ट्रेटसम्म यस्तो पुरै स्टिकी जस्तो हुन्छ, त्यो होलफास्टले चाहिँ के गर्छ एक्चुअली अट्याच भएको हुन्छ। यो चित्रमा हेर न, यो चित्रमा देखाएको यो लाइकेन कस्तो थाहा छ? यो यस्तो छ, यो बुढो मान्छे ब्रान्चिङ हुन्छ, हब जस्तो हुन्छ, यो हब जस्तो हुन्छ तिम्रो, that is तिम्रो ओल्ड म्यान्स बियर्ड भयो, बियर्ड जस्तो देखिन्छ। युस्निया इक्जाम्पल देखो, ठुलो ब्रान्चिङ हुन्छ। अर्को रोसेला टिङ्टोरिया भन्छ। सुन, दुईटाको इक्जाम्पल जानेपछि यो आफै जानिन्छ नि त। क्रुस्टोज लाइकेनको इक्जाम्पल सबलाई थाहा छ, ग्राउन्ड फ्लोरमा कार्पेट लगाउने। अनि फोलियोसको सबलाई थाहा छ, पातवाला, पीबाट तिनवटा पी। बाँकी चाहिँ यो हो, यो घोकिराख्नु परेन नि त, भाइ घटाइदिए भइहाल्छ। रोसेला लिटमस पेपर बनाउने रोसेलाबाट हो। क्लाडोनिया रेन्डरमस जानिराख्नु, क्लाडोनिया रेन्डरमस, मस होइन नि त, लाइकेन हो, फल्स मस रहेछ नि त। Cladonia is false moss, Cladonia is lichen, it's not a moss, it's a lichen. Cetraria is Iceland moss, it's also a false moss. Cetraria, Cladonia, these are the false moss. Cetraria, Cladonia के हो? यिनीहरू चाहिँ फल्स मस हो है। सेट्रारिया, क्लाडोनिया के रहेछ? यिनीहरू चाहिँ फल्स खालको मस हो। सेट्रारिया, क्लाडोनिया के रहेछ? These are the false moss हो है, फल्स खालका मस हुन्, तर they belongs to lichen. Usnea, Rocella, Cladonia, Cetraria, these are the that is belongs to fruticose lichen. Okay, this is a classification of the lichen. This is very, very important. Okay, खलास त जाने होइन? अब इन्टरनल स्ट्रक्चर थोरै थोरै बताउँछु। लाइकेनलाई भित्र काट्ने यस्तो हुन्छ हेर, सबभन्दा माथि चाहिँ तिम्रो फङ्गसको हाइफी हुन्छ हेर त, अप्पर कर्टेक्स हेर, लोवर कर्टेक्स पनि फङ्गस हुन्छ हेर त, तल पनि फङ्गस, माथि पनि फङ्गस, बिचैमा एल्गी हो। एल्गीको त बिचरा थोरै थोरै एल्गीको जोनहरू छ, त्यहाँ चाहिँ अझै फङ्गसका हाइफी पनि बिचमा छिरेका छन्। यहाँ कम्प्याक्ट, माथि कम्प्याक्ट फङ्गस हुन्छ, तल कम्प्याक्ट फङ्गस हुन्छ। सबभन्दा तल त राइजिन अट्याच हुन परिहाल्यो, बिचमा लुज खालको चाहिँ एरिएसन, ग्यास एक्सचेन्ज यस्तोको लागि चाहिँ लुज खालको टिस्यु हुन्छ। र के के हुँदो रहेछ लाइकेनमा? प्रवीण पाण्डे भाइ, राइजिन मैले कहाँ हुन्छ पढाएँ भन त, तिमी भन, भर्खरै पढाएको भन त मेरो भाइ, के भन्दो रहेछ? प्रवीण पाण्डेलाई नै सोधेँ मैले यो क्वेसन। मैले क्रुस्टोज लाइकेनमा राइजिन भने, त्यहाँ त मैले कार्पेट जस्तो तल टाँसिने निकाल्न नमिल्ने भने बाबु, निकाल्न नमिल्ने भएपछि त राइजिन नहोला मेरो भाइ। फोलिएजमा मैले पात जस्तो भने, फोलियोजमा मैले पात जस्तो भने, पात जस्तो भन्नेमा के हुन्थ्यो एक्चुअली? त्यहाँ चाहिँ पीबाट आउँथ्यो तिनटै, त्यहाँ चाहिँ राइजिन थियो, त्यो निकाल्न मिल्ने थियो। त्योभन्दा एडभान्स भने फ्रुटिकोज भने, फ्रुटिकोजमा त होल फास्ट नै छ नि, राइजिन भन्दा नि ठुलो स्ट्रक्चर छ है त्यो फ्रुटिकोजमा त। भनेपछि मेनली राइजिन त कहाँ रहेछ? Rhizine mainly in the foliose, त्यस्तो भने हो नि त बाबु। है सुनौ है मेरो कुरा पनि, आफ्नो दिमागमा जे आउँछ त्यो मात्रै नगरौँ कि कुरा, मेरो पनि कुरा सुनौ है। Be a good listener, you will rock in your life.
अप्पर कर्टेक्स सुने यहाँ, पहिला सुन्ने, मनन गर्ने, त्यसपछि रेज गर्ने है। अप्पर कर्टेक्स सबभन्दा माथि कम्प्याक्ट छ, अप्पर सबभन्दा माथि कम्प्याक्ट छ नि त, कम्प्याक्ट यहाँ हेर, तल पनि लुज खालको बिचमै हुन्छ। आइडिया आयो? जस्ट इमेजिन, माथि पनि फन्जाई, तल पनि फन्जाई, बिचमा एल्गी हुँदो रहेछ। यस्तो तिम्रो चाहिँ लाइकेनको इन्टरनल स्ट्रक्चरमा। अब लाइकेनको रिप्रोडक्सन के हुन्छ? एउटा भेजिटेटिभ हुन्छ, एउटा सेक्सुअल हुन्छ। भेजिटेटिभ प्रोपागेसनमा मेन चाहिँ के हुन्छ? थ्यालस चाहिँ बुढो हुन्छ, फेरि नयाँ बन्छ। रेजुभिनेसन भने त्यस्तो हो, बुढेसकालबाट नयाँ आउने, फ्रेगमेन्ट हुन्छ, यो डिके हुन्छ, नयाँ बन्छ क्या। सुने, भेजिटेटिभमा हुँदाखेरि चाहिँ के हुनुपर्छ थाहा छ? दुइटै भाग डिस्पर्स हुनुपर्छ है। भेजिटेटिभ हुँदाखेरि भनिरहेको छु, जस्तै यो पुरै थ्यालस हो, यो टुक्रिँदाखेरि के हुन्छ? यो भाग टुक्रिनु नि त। यो मतलब के हुनुपर्छ? यो फङ्गस प्लस एल्गी भाग आउनु पर्यो। यो भेजिटेटिभ हो, I'm not talking about sexual. यो त भेजिटेटिभ हो। भेजिटेटिभमा दुवै भाग चाहिँ के हुनुपर्छ? डिस्पर्स हुनुपर्ने हुन्छ नयाँ थ्यालसको लागि। एउटा पुरानो थ्यालस चाहिँ, बुढो पुरानो थ्यालस हुन्छ नि, बुढो पुरानो थ्यालस चाहिँ नयाँ बन्नु रेजुभिनेसन हो। थ्यालसहरू फ्रेगमेन्ट हुन्छ, कुनै कारणले टुक्रियो, कुनै कारणले टुक्रिएपछि के हुन्छ? That is, त्यो जुन कारणले टुक्रिन्छ त्यो के हुन्छ? के रहेछ एक्चुअली फ्रेगमेन्टेसन भएर दुवै भाग चाहिँ बाहिर निस्केर नयाँ चाहिँ लाइकेनको थ्यालस बन्छ। That is vegetative reproduction in lichen हो। अर्को हुन्छ सेक्सुअल रिप्रोडक्सन इन लाइकेन। लाइकेनमा सेक्सुअल रिप्रोडक्सन हेर है, अरूसँग अलिकति फरक देखिन्छ। यो एसेक्सुअल पहिला, सरी, पहिला एसेक्सुअल पढाउँ सेक्सुअल भन्दा अगाडि। एसेक्सुअल रिप्रोडक्सन, एसेक्सुअलमा एसेक्सुअल स्पोरहरू बन्नु पर्यो, एसेक्सुअल स्पोर बन्ने हो। एउटा हुन्छ इसिडिया, एउटा हुन्छ सोराइडिया है। आइडियावाला उनीहरू चाहिँ अलिकति बढी इसिडिया भन्छ नि। हाम्रो नेपाली समाजमा इस भन्ने वर्ड चाहिँ नराम्रो देखिन्छ, इस खा भन्ने मान्छेलाई औँला देखाइरहेको हुन्छ होइन, नराम्रो साइन देखाएर, ठ्याक्कै त्यही सम्झे हुन्छ। यहाँ के हुन्छ भन्दाखेरि चित्र हेर, ठ्याक्कै औँला जस्तो इस भन्ने जस्तो देखिन्छ नि, हेर त यो हो, यो हो इसिडिया चाहिँ फिङ्गर लाइक प्रोजेक्सन छ र माथितिर चाहिँ यो फङ्गसको कर्टेक्स हो नि त, अप्पर कर्टेक्स। हेर, फङ्गसको कर्टेक्स चाहिँ कन्टिन्युस छ चित्रमा हेर, फङ्गसको कर्टेक्स चाहिँ कन्टिन्युस छ अनि त्यो कर्टेक्सको भित्र के हुन्छ? एल्गीको लेयर छ, कन्टिन्युस हो, बिचमा आधा आधा होइन, कन्टिन्युस है। औँला जस्ता इसिडिया, इस भनेपछि औँला देखा जस्तो भयो, जस्ट ब्याड साइन। यो सुपरफिसियल स्मल औँला जस्ता फिङ्गर लाइक प्रोजेक्सन हो, जहाँ चाहिँ यो फङ्गलको कर्टेक्स कन्टिन्यू हुन्छ र एल्गीलाई कभर गरे हुन्छ। हो, तिनै छुट्टिन्छन्, डिट्याच हुन्छन् र त्यो स्पोर बने त्यो इसिडिया हो। तिनैबाट नयाँ फेरि के हुन्छ? That is lichen बन्छ। This is isidia. फङ्गलको कर्टेक्स के हुन्छ? कन्टिन्युस हुनु पर्यो। फङ्गलको कर्टेक्स चाहिँ कन्टिन्युस हुनु पर्यो, तल भित्रतिर एल्गी हुनु पर्यो। यो फिङ्गर लाइक यस्ता स्मल प्रोजेक्सन जहाँ कन्टिन्युस हुन्छ त्यसलाई भन्छ इसिडिया। इसिडिया, ओके, त्यस्तो भने इसिडिया भनेको। अर्को हुन्छ सोराइडिया। यस्तो सोच कि सोराइडिया सोरेर बगाइदियो के, हावाले सोरेर बगाइदिने। सोराइडिया भनेपछि धेरै हुनु पर्यो, सानो सानो हुनु पर्यो, ठुलो भए त कहाँ उडाउन सक्छ। यहाँ के हुन्छ? एल्गी र फन्जाई हुन्छ नि लाइकेन हो, तिनीहरू त डिट्याच हुन्छ स्पोर बनेर, स्पोर जस्तो भएर। त्यस्तो बेलामा के हुन्छ? एल्गीलाई फङ्गाईको हाइफीले पार्सियल्ली मात्रै छोप्या हुन्छ। Look at the figure, finger जस्तो छैन नि त, डल्लो छ, हेमिस्फेरिकल यस्तो छ है। अनि यहाँ भित्र के हुन्छ? एल्गी छ अनि पार्सियल्ली बाहिर फन्जाई छ, algae fungi. Look at figure, धेरै छ फेरि हेर त एउटा सोरेडियम भन्ने एउटा बक्स जस्तो हुन्छ। सोरेडियम त घर हो, त्यो सोरेडियम घरबाट मेनी सोराइडियाहरू निस्किन्छ। माइन्युट साना साना डल्लाहरूमा फङ्गसले पार्सियली एल्गीलाई कभर गरे हुन्छ र उडाइदिन, सोराइडिया सोरेर भगाउने, उडाइदिने सम्झ। धेरै हुन्छ, सानो सानो हुन्छ र आधा चाहिँ के हुन्छ, पार्सियली मात्रै फङ्गसको हाइफीले कभर गरे हुन्छ। यो सोराइडिया कहिले पनि नझुकिने है, जाँचमा आयो भने बी कन्फिडेन्ट। इसिडिया के हो र सोराइडिया के हो, do not get confusion here. Okay, ल एउटा सोराइडिया रहेछ, एकदम धेरै उनीहरू सोर्ने पुरै बगाउने, एउटा इसिडिया रहेछ बिचरा औँला जस्तो साइन देखाइहाल्यो नि त, मारेन त पक्लकै हो। यो सोराइडिया एसिडियामा पुरै के हुन्छ, कभरिङ हुन्छ आउटर कर्टेक्सले, एसिडी के अरे सोराइडियामा चाहिँ पार्सियली फङ्गल हाइफीले कभर गरे हुन्छ। अब अर्को पढ्छौँ हामी सेक्सुअल रिप्रोडक्सन। सेक्सुअल रिप्रोडक्सनमा मेनली हुने भनेको के हो तिम्रो? सेक्सुअल रिप्रोडक्सनमा मेनली हुने भनेको के रहेछ भन त, that is फङ्गसले हो। भाग लिने भनेको फङ्गसले हो नि त। सेक्सुअल रिप्रोडक्सनमा चाहिँ मेनली भाग लिने भनेको के हो? फङ्गसले हो, फङ्गल पार्टनरले हो। त्यसमा मैले के पढाएको थिएँ? Fungus common group is Ascomycetes, rarely मात्रै थोरै मात्रामा मात्रै बेसिडियोमाइसिटिज हो। भनेपछि एस्कोमाइसिटिजको सेक्सुअल स्पोरको नाम के हो थाहा छ? हुन त फङ्गस पढाएर नै छ, त्यो जान त होला, +2 पढाए। एस्कोमाइसिटिज ग्रुपको that is sexual spore is ascospore, बेसिडियोमाइसिटिजको sexual spore is basidiospore. Sexual spore र बेसिडियो स्पोर पनि थाहा पाउन राख्नुपर्छ। यो विद्यार्थीले कुन सेक्सुअल कुन एसेक्सुअल स्पोर पनि थाहा नहुँदो रहेछ। म कहिलेकाहीँ त्यो कम्प्लिट सल्युसन भन्ने हेरिरहेको हुन्छु ग्रुप, ए जति पढाइ नहुने पढाइरहेको हुन्छ, लेक्चरमा के के लेखिरहेको हुन्छ, त्यस्तोले कहाँ के गर्छ, ध्यान दिनु छैन। पढाएको उहाँले अक्रम बक्रम लेखेर हाँसो लाग्छ म कहीँ। कमसेकम सेक्सुअल स्पोर के हो, एसेक्सुअल थाहा पाउनु पर्यो। जाइगो स्पोर र जू स्पोरमा झुकिरहेको हुन्छ, this not a sensible thing. Zoospore भनेको मोटाइल स्पोर, त्यो एसेक्सुअल स्पोर हो। जाइगो स्पोर भनेको चाहिँ तिम्रो दुईटा ग्यामेटेन्जिया फ्युज भएर बने स्पोर, जाइगो स्पोर भनेको त सेक्सुअल स्पोर हो। हो त्यस्तै यहाँ सेक्सुअल स्पोरमा ascospore, basidiospore, they are the sexual spore हो। यहाँ चाहिँ कुनै यो सेक्सुअल स्पोरमा हेऱ्यो भने तिम्रो यो मेनली चाहिँ फङ्गल पार्टनर भने एस्कोमाइसिटिज हो, त्यसमा जानु पर्यो। त्यहाँ के हुन्छ, एस्कस भन्ने चाहिँ एउटा बस्ने घर हुन्छ, त्यहाँभित्र एस्को स्पोर 8वटा जति बन्न सक्छ होइन। त्यस्तो हो नि त। त्यो फ्रुटिङ बडी हुन्छ नि त, फ्रुटिङ बडी जहाँ चाहिँ स्पोर बन्ने त्यो फ्रुटिङ बडी हो। त्यो के हुन्छ, यहाँ चाहिँ हामी एपोथेसियम भन्छौँ, खुल्या भनेको हो। एपोथेसियम भने खुल्ने खालको, ओपन भने हो, यो ओपन is open apothecium. बन्द भएको भए क्लिस्टोथेसियम भन्ने हुन्थ्यो। यो कप सेप जस्तो, कप जस्तो ओपन भएको छ नि, हो यस्तोलाई के भन्छ हामीले चाहिँ एपोथेसियम भन्छौँ। यो त एस्कोमाइसिटमा जे हुन्थ्यो त्यही हुनुपर्ने हो यहाँ। अनि यहाँ हेर, यो यसको यो पुरै के हो, यो फ्रुटिङ बडी हो, त्यो भित्र के छ, एस्कस छ। यहाँ पुरै यो एकै देखा, यो भित्र बल्ल के हुन्छ, that is यसको स्पोर हुने हो नि त। यहाँ के हुन्छ भन्दाखेरि मेललाई चाहिँ हामी स्पर्मेटिया भन्छौँ, फिमेललाई हामी कार्पोगोनिया भन्छौँ। फ्युज हुन्छ होइन, फ्युज भइसकेपछि के हुन्छ, एक्चुअली डिप्लोइड जाइगोट बन्छ। अनि त्यसपछि के हुन्छ, त्यो चाहिँ डिप्लोइड जाइगोट बनिसकेपछि के हुन्छ, एस्कस बन्छ। एस्कस भित्र के हुन्छ, एस्कस मदर सेल हुन्छ, मियोसिस हुन्छ। यसको स्पोरमा पछि मियोसिस भइसकेपछि पछि के हुन्छ, नयाँ चाहिँ थ्यालसहरू बन्ने हुन्छ नि त।
सेक्सुअल रिप्रोडक्सन फङ्गाईमा पढाउँछ मैले, त्यहीमा आउँछ है। यहाँ जस्ट के जान्नु पर्यो, यो एस्कोमाइसिटिसले भाग लिन्छ। यहाँ चाहिँ मेल ग्यामेट स्पर्मेटिया, फिमेल कार्पोगोनिया हुन्छ, फ्युज हुन्छ, डाइभर्जेन्ट डिप्लोइड जाइगोट बन्छ। त्यसपछि डिप्लोइड पछि एस्कसमा अथवा बेसिडियममा त्यो कन्भर्ट हुन्छ, त्यो भित्र स्पोरहरू हुन्छ। त्यसपछि फर्दर चाहिँ प्रोसेस आउँछ र नयाँ बन्ने भन्ने कुरा हो। फ्रुटिङ बडी एपोथेसियम भयो, किन हामी यस्तो फङ्गसहरूमा फ्रुटिङ बडी आउँछ, ओपेन कप जस्तो भए फ्रुटिङ बडी एपोथेसियम भन्छौँ, क्लोज भए है त्यस्तो भने क्लोज भए क्लेस्टोथेसियम हुन्छ। अब केही स्पेसल स्ट्रक्चरहरू छ यो फङ्गस के लाइकेनहरूमा पाइने। ग्यास एक्सचेन्जको लागि कुनै कुनै लाइकेनहरूमा चाहिँ स्मल क्याभिटीहरू पाइन्छ है। स्पेसल्ली फोलियस लाइकेन छ नि, फोलियोज लाइकेनहरूमा चाहिँ ग्यास एक्सचेन्जको लागि ब्रिदिङ स्पोरहरू पाइन्छ। त्यो लुज भाग हुन्छ नि बिचको, हो त्यो लुज भागमा के हुन्छ, ब्रिदिङ स्पोरहरू पाइने हुन्छ है। यो चाहिँ के हुन्छ, breathing spores are found here in case of the foliage lichen विशेष गरी। अब दुईटा कुरा छ यहाँ झुक्किन सक्छ तिमीहरू, ए छ साइफेले, साइफेले एउटा साइफलोडिया, केफालोडिया, एउटा केफालोडिया एउटा साइफेले। केफालो भने थाहा छ तिमीलाई? केफालो, केफालो भने हेड हो। हेड माथि हुन्छ कि तल हुन्छ? टाउको तल हुन्छ, टाउको तल हुन्छ कि माथि? टाउको तल हुन्छ कसैको? होइन, माथि हुन्छ यी हो। अप्पर सर्फेसमा मोइस्चर रिटर्नलाई अप्पर सर्फेसमा हुनेलाई हामी केफालोडिया भन्छ। अनि सेफाले भने चाहिँ साइफेलै, फेलै फाल्ने खुट्टा हुन्छ, तल हुन्छ हो। लोवर कर्टेक्समा हुने जसले ग्यास एक्सचेन्जमा हेल्प गर्छ, हेर त यस डिप्रेसन हुने सेफालै फेला साइफेलै, त्यो चाहिँ के हो, साइफेलै चाहिँ तल भयो अनि केफालो भने टाउको त्यो माथि हुन्छ। यसरी सम्झिने नझुक्किने है। टाउको माथि हुन्छ केफालोडिया, मोइस्चरको लागि रिटर्न गर्नलाई काम लाग्छ। मोइस्चर रिटर्नमा काम लाग्ने के रहेछ? केफालोडिया रहेछ। केफालोडिया मोइस्चर रिटर्नमा काम लाग्ने के रहेछ? केफालोडिया रहेछ है। मोइस्चर रिटर्नमा काम लाग्ने के रहेछ? केफालोडिया रहेछ। अर्को चाहिँ साइफेले भन्ने चाहिँ ग्यास एक्सचेन्ज, साइफेला फिला भनेको हाम्रो खुट्टामा हुन्छ कि फिलाको मासु भन्छौँ, तलतिर हुने भयो, त्यो चाहिँ जान्ने है। जहाँ छ नझुकिन त हो नि हाम्रो आइडिया त जहिले पनि। यति कुरा जानिसकेपछि now we'll talk about the economic importance here. Next is economic importance of lichen है। लाइकेनको इकोनोमिक इम्पोर्टेन्सको कुरा गरौँ। एउटा हुन्छ तिम्रो that is pioneer community lithosphere. अघि हामीले पढायो नि त, फेरि लाइकेनै पढ्न पर्यो, रिपिट भयो नि त। Pioneer colonizer lithosphere specially crustose lichen हो। अनि एन्टिबायोटिक पनि बनाउन सकिन्छ है। जस्तै एउटा युस्निक एसिड भन्ने छ, त्यो युस्निया थियो नि, ओल्ड म्यान बियर हो, त्यो के हो एक्चुअली एन्टिबायोटिक पनि यहाँबाट बनाउन सकिन्छ। अरू मेडिसिनल युजमा हेर, तिमीहरू यहाँ झुकिन्छ, क्वेसन सोधिराखेको हुन्छ, यसरी सम्झिने। जस्तै हाइड्रोफोबिया हुन्छ नि, रेबिजमा हुन्छ यस्तो। रेबिजमा कुकुरले अब तिमीलाई लखेट्यो, तिमीले कुकुरले लखेट्यो भने तिमी दौड्यो भने त झन् लखेट्छ। त्यस्तोमा नदौड्ने, के गर्ने? पल्टिने। तैँ पल्टी जरा, जरा पल्टेर देख, उसले कुकुरले टोक्दैन। पल्टी जरा, जरा पल्टो, के पल्टी जरा। एकछिन चाहिँ पल्ट नि त्यहाँ लखेटेपछि त पल्टिनै पर्यो। नेपाली नाम सोध्दैन नानु जस्मिन, मलाई थाहा छैन है, थाहा पाएपछि भनिदिउँला। ओके, पल्टी जरा के हुन्छ? हाइड्रोफोबिया रेबिजवाला छ नि, पल्टी जरा, जरा पल्टो, कुकुरले लखेटिरहेको छ, पल्टिन परेन, लखेटेपछि बर्बाद भयो नि त। अनि तिम्रो कहिलेकाहीँ मेला उत्सवमा गएको छ तिमीहरू, मेला महोत्सवमा गएको छ, कोही मान्छेहरू भिडभाडमा सफोकेसन गरेर ढल्छ नि, छारे रोग लाएर इपिलिप्सी हो, पार्मेलिया मेलामा है, मेलामा त्यस्तो मेला मौसा भिड भडक्का यस्तोमा चाहिँ कृषि मेलाहरू के के लाग्थ्यो नि पहिला, हो यस्तो यस्तो मेला मौसममा के हुन्छ एक्चुअली पार्मेलिया, के रहेछ पार्मेलिया है, त्यो एपिलेप्सी ट्रिटमेन्ट गर्न काम लाग्छ पार्मेलिया, एपिलेप्सी ट्रिटमेन्ट गर्न काम लाग्दो रहेछ Parmelia। Parmelia use to treat the epilepsy हो पार्मेलिया। मेलामा चाहिँ उसलाई छारे रोग लाग्यो ढल्यो। अर्को लङ्सको त लोब हुन्छ नि त, लङ्सको लोब हुन्छ, that is lung लोबारिया, लङ्सको लोब हुन्छ, that is लोबारिया हो है, लङ्सको लोब हुन्छ, that is के रहेछ लोबारिया, लङ्सको लोब हुने लोबारिया। लङ डिजिज ट्रिटमेन्टको लागि काम लाग्छ लोबारिया है, लङ डिजिज ट्रिटमेन्ट काम लाग्छ लोबारिया। अर्को इभिनिङमा तिमीलाई कहिले काहीँ चाहिँ कफ हुन्छ नि, खोकी लाग्न सक्छ इभिनिङमा, बेलुका बखत चिसो भएर खोकी लाग्छ, ए खक न खोको गर्छ तिमीहरू हो। इभर्निया फर कफ, इभर्निया फर के रहेछ कफ। जेन्थो भनेको येल्लो भने हो, जेन्थो भनेको येल्लो भने हो, जन्डिस, येल्लो त जन्डिस हुन्छ, जेन्थोरिया फर जन्डिस। अरू चाहिँ यो युस्निया क्लाडोनिया छ नि, हो क्लाडोनिया युस्नियाहरू के हुन्छ घाउहरू जस्तै आगोले पोलेकोमा होइन, अनि कुनै कुनै ओन्डहरूमा चाहिँ ओइन्टमेन्टको क्रिमको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ है। घाउ चोटपटक आग लागि भएको यस्तोमा के हुन सक्छ युस्निया क्लाडोनिया युज गर्न सकिन्छ। यसरी सम्झ्यो भने घोकिराख्नु जरुरी छैन है। पल्टी जरा कुकुरले लखेटा त पल्टिनु पर्यो हाइड्रोफोबी, मेला मौसममा पार्मेलिया, लोबारिया लङ, इभिनिङमा कफ इभर्निया, जेन्थोरिया yellow jaundice, Usnea Cladonia for wound and burn केसमा। क्वेसन सोधिरहेको छ, you have to remember, recall in that way, घोकिराख्नु पर्दैन त्यस्तो भएपछि। अब पर्फ्युमहरू डाईहरू बनाउन सकिन्छ अर्को, त्यो मिल्छ, त्यो युज हुन्छ हुन चाहिँ, तर मेनली चाहिँ यो एन्टिबायोटिक यो घाउहरू चोटपटकमा काम लाग्छ बढी चाहिँ क्लाडोनिया। डाइजहरू पर्फ्युमहरू छ नि, जस्तै लिटमस पेपर भन्ने क्वेसन एकदम कमन हो। Litmus paper is made of के हुन्छ रोसेला टिङ्टोरिया। इभर्नियाको अर्को पनि काम छ पर्फ्युमहरू बनाउनु। लाइकेनबाट धेरै पर्फ्युमहरू बनाइन्छ नि, लाइकेनहरू चाहिँ पर्फ्युम बनाउनु त धेरै युज हुन्छ हेर, पर्फ्युमहरू बनाउनु चाहिँ लाइकेनहरू धेरै युज हुन्छ है। लाइकेनहरू के हुन्छ पर्फ्युम बनाउनु धेरै युज हुन्छ। रोसेला टिङ्टोरिया लिटमस पेपर कहाँबाट बनाइन्छ भन्छ, लिटमस पेपर is के हुन्छ paper from Rosella, Rosella tinctoria. अनि इभर्निया तिनीहरूबाट पर्फ्युम बनाउन सकिन्छ। लाइकेन त अघि भने मैले इकोलोजीमा indicator of air pollution special to, अब फुड भ्यालु पनि हुन्छ कुनै कुनै चाहिँ तिम्रो क्लाडोनिया सिट्रारिया फुडहरू बनाउने, बिभरेजहरू हुन्छ नि रक्सीहरू, यस्तो बनाउनको लागि त्यो युज गर्न सकिन्छ। फरेस्ट फायर, अब यो वनमा आग लागि हुन्छ नि युस्नियाले हो है, बिना कारण के त्यत्तिकै आग लाग्ने हुन्छ नि, एकदम हाइली इन्फ्लेमेबल हुन्छ कि यो युस्निया चाहिँ एक्चुअली साह्रै इन्फ्लेमेबल हो। सानो झिल्को आगो आफू वनमा आफैमा आफै आग लागि झिल्को बन्न सक्छ, त्यो के अटोमेटिक फायरिङ हुन्छ जङ्गलमा, त्यो ड्यु टु युस्निया हो है। These are the economically important lichen हो। These are main famous for entrance. You have to know at least this much. जाने होइन सबले अलिअलि आइडिया आयो कि आएन भने त लाइकेनको बारेमा? Anybody do have some idea आयो लाइकेनको बारेमा? लाइकेन आयो भने धेरै पढ्नु पर्दैन है, क्वेसन आएपछि बाहिर जाँदैन, जति पढायो त्यति। जस मैले उसको पढाएँ तिम्रो चाहिँ नि के भन्छ त्यसलाई, त्यसको क्लासिफिकेसन, त्यसको डेफिनेसन, त्यसको मेन कम्पोनेन्ट के हो, थ्यालस कस्तो हुन्छ, रिप्रोडक्सन कस्तो हो, एसेक्सुअल आइसिडिया सोराइडिया, सेक्सुअलमा कसले भाग ल्यायो, and this economic importance. These are the main question. यहाँबाट भन्दा बढी आउँदैन क्वेसन है। तिमीहरूलाई जे अप्ठ्यारो लाग्यो त्यही भन, म त्यही पढाइदिन्छु। अब सबैले भन्नु पर्यो नि त, मैले मात्रै भनेर भन नि त, क्वेसन गर नि त केही। अब बुझेको हुनु पर्यो तिमीहरूले।
पढेको तिम्रो डाइभर्सिटी फेरि तिमीलाई अर्को सरले पनि कुनै स्टार्ट गर्नुभयो होला आदि हुन चाहिँ हुन त। अब टोरुला स्टेज म छुट्टै पढाउँछु कि बाबु, अहिले बिचमा कसरी इन्टरप्ट गर्छौ क्लास। टोरुला स्टेज भने ओआइडी अनि फङ्गसमा हुन्छ त्यस्तो, राइजोपसहरूमा न्युट्रिसन धेरै भएको, सुगर धेरै भएपछि हुन्छ। क्वेसन गर पहिला। Short twisted strands of hyphae which serves as an anchor for lichens के हो? लाइकेनमा चाहिँ एङ्करिङमा हेल्प गर्ने सर्ट ट्विस्टेड खालको चाहिँ हाइफी के हुन्छ भन त ल। लाइकेनमा सर्ट ट्विस्टेड खालको hyphae which helps in anchoring के हो भन त ल। क्वेसन ट्राई गर यहाँको बाबु रे नानु रे। राइजिन हो है, त्यो के हो एक्चुअली राइजिन हो। Okay, excellent answer rhizine. Epilepsy मैले के भनेको थिएँ, इपिलेप्सी कन्ट्रोल बाई के हो? इपिलेप्सी ए छारे के इपिलेप्सी मैले के भनेको थिएँ, मेलामा जाँदाखेरि भिडभाड हुन्छ, त्यहाँ चाहिँ उसले चाहिँ बिचरा सफोकेसन होला, त्यो होला पार्मेलिया। के Parmelia, excellent answer Parmelia. Next question. Next question is in lichen sexual reproduction. In lichen, backslide. In lichen, sexual reproduction is by भनेको छ। Sexual reproduction by के हो? फंगल पार्टनर ओन्ली हो कि एल्गल पार्टनर ओन्ली हो कि बोथ एल्गल एन्ड फंगल हो कि आइदर वान अफ देम के हो? In lichen, sexual reproduction belongs to fungal partner only हो, fungal partner only. Lichen found in barks of stem के होला भन? Next question, lichen found in barks of the stem are called corticolous. Rocks मा भएको भए saxicolous, वुडमा भएको भए लिग्निकुलस, सोइलमा भएको भए के हुन्थ्यो? टेरिकुलस हुन्थ्यो है, सोइलमा भएको भए टेरिकुलस हुन्थ्यो। ओके ल, this is all about lichen. लाइकेनको बारेमा कुरा यति नै। तिमीले सुन्दैनौ कि ट्याक्सोनोमी सम्बन्धी मलाई केही नभन त, कवि सरले पढाउनुहुन्छ भने त मेरो आफ्नो टपिकको पढाउने हो त नि। ट्याक्सोनोमी यो फाइलोड फाइलोक्लाइड सब कवि सरले सोध्नु, उहाँको टपिक हो नि त, मैले त अरू टपिक पढाउँछु। हाफ अफ the botany मैले पढाउँछु, half of the botany will teach. यदि हामीलाई नै क्वेसन सोध्ने हो भने चाहिँ। ओके, डेसिडियस फरेस्ट भनेको पात झर्ने जङ्गल हो नानी, पतझड जङ्गल, पात झर्नेलाई भन्छ डेसिडियस। ल ओके, फङ्गसै पढाइदिउँला। आज त अब धेरै टाइम त छैन, कसैलाई केही सोध्ने सोधिहाल्नु। सोरेडियावाला, सोरेडियम त डिएम भन्ने आएपछि जहाँ पनि बाबु सुन, एन्थ्रिडियम आए पनि एन्थ्रिडियममा, एन्थ्रिडियम भनेको एन्थरहरू भित्र बस्ने, मतलब माइक्रोस्पोर बस्ने भन्ने हो, त्यो चाहिँ मेल बस्ने भन्ने हो। डिएम भने घर आउँछ, सोराइडियम भनेको सोरेडियाहरू बस्ने घर हो, ठुलो होल स्ट्रक्चर is सोरेडियम, त्यो भित्र साना साना माइन्युट हेमिस्फेरिकल फङ्गस र एल्गीले, फङ्गसले पार्सियली क्लोज गरेका स्पोर लाइक स्ट्रक्चर हुन्छ, त्यो सोराइडिया हो। धेरै भएपछि हावाले सोरेर बगाइदियो नि त सोराइडिया, त्यस्तो खालको के बाबु रे। ओके, एसेक्सुअल र सेक्सुअलमा फङ्गस पढाउँदाखेरि भन्छ है, तिम्रो चाहिँ तिम्रो के हुन्छ एक्चुअली एसेक्सुअल स्पोरहरू, सेक्सुअल स्पोरहरू। सेक्सुअल स्पोर भनेको मेनली बेसिडियो स्पोर, एस्को स्पोर, जाइगो स्पोर र ऊ स्पोर हो। चारवटा चाहिँ सेक्सुअल स्पोर हो, ऊ स्पोर, जाइगो स्पोर, एस्को स्पोर र बेसिडियो स्पोर, तिनीहरू सेक्सुअल स्पोर हो, बाँकी चाहिँ एसेक्सुअल स्पोर हो। सेक्सुअल स्पोर चाहिँ चारवटा छ, ऊ स्पोर अनि जाइगो स्पोर, त्यसपछि तिम्रो ऊ स्पोर, जाइगो स्पोर, त्यसपछि चाहिँ तिम्रो बेसिडियो स्पोर र ascospore, they are sexual spore. ल अब आज त नयाँ टपिक स्टार्ट गर्न भ्याउँदैन होला होइन। मैले यहाँ तिमीले सोधेको क्वेसनमा जुन चाहिँ रिलेटेबल छ त्यसको मात्रै एन्सर दिएको छु है मैले। तिमीले सरले मेरो क्वेसन छाडेर नभन्नु।
जुन कुरा मैले सिकाउन सक्छु, मैले त्यो मतलब तिमीलाई जुन कुरा मेरो टपिक अन्तर्गत परेको त्यो मात्र एक्सप्लेन गरिदिइरहेको छु। लिथोकुलस र टेरिकुलस सिमिलर हो, उही त कसरी भन्नु, लिथो भने रक्स पनि भन्न मिल्छ, तर किताबहरूमा लिथो र टेरिकुलस सोइलै लेखेको हुन्छ, केही फरक पर्दैन है त्यसमा, नथिङ टु वरी। इसिडिया के हो रे? अहिले तँ आएर तिमीलाई चाहिँ गाली गर्नु नपरोस्, यत्रो बेर पढायो नि इसिडिया। इसिडिया भने एसेक्सुअल स्पोर हो इन लाइकेन, जो चाहिँ इस भनेर मैले फिङ्गरको ब्याड साइन जस्तो देखिन्छ, त्यहाँ चाहिँ होल कर्टेक्स हुन्छ, त्यो भित्र चाहिँ एल्गीको चाहिँ पार्ट हुन्छ, अनि त्यो छुट्टिएर बन्छ भने होइन। अरू कसैलाई केही छ भने सोध है, अरू त रेस्पेक्टिभ टपिकको टिचरलाई सोध्नु के, किन भन्दाखेरि अब अरूको कुरालाई भनिदिनु भएन नि त आफूले यहाँ, फेरि अर्को त्यो हुन्छ है भन्ने हुन्छ, अरूको टपिक पढाउनु पनि भएन। आफ्नो टपिक जुन पढाएको छ त्योमा क्वेसन सोध्दा तिमीलाई त्यो नभनिदिने भन्ने हुँदैन है, सबै कुरा सिकाइदिन्छु। अब तिम्रो बाँकी रहेछ डाइभर्सिटी, त्यही भएर I start the diversity. Diversity पहिला कुन सरले पढाउनु भएको थियो कुन नि? तिमीहरूको कुन कुन त पढाइ भएको रहेछ कि टोटल डाइभर्सिटी त बाँकी होइन होला नि त, ब्रायोफाइट टेरिडोफाइट त पढाइ भएको छ नि त, होइन र? ए यो पढाइ यो त 1 हो त, डाइभर्सिटी 1, अनि यो पढाइसकिसकेको थियो, 2 मात्रै बाँकी हो लेक्चर। फेरि तिमीहरूको पनि कुरा पत्याउन गाह्रो छ यार अहिले त। अब यो पढाइसकेको त फेरि पढाउनु भने यिनीहरूले अचम्म छ। गुप्ता सरले पढाइसक्नु भएको थियो यो लाइकेन? यो छैन, आइसक्यो। अनि डाइभर्सिटी 2 चाहिँ सिद्धाउनु भयो, डाइभर्सिटी 3 भन्ने नै छैन। अनि नभएको कुरा गर्छ तिमीहरू। I know that section के के छ भन्ने, दुईटा मात्रै तिनटै सेक्सन छ, I know that. मैले त्यही भएर त पढाएको नि त, CM 5 मा पढाएको मैले विशेष गरी चाहिँ छ नि त्यो। It's okay, fine, सबै कुरा म तिम्रो कुरा सुन्छु, पढाइदिन्छु, टेन्सन छैन। अब भोलि चाहिँ, भोलि मेरो ड्युटी छ हस्पिटलमा, सायद म भोलि आउँदैन होला, भोलि बिहान चाहिँ मर्निङमा चाहिँ, पर्सि चाहिँ आउँछु होला। ल अब बाँकी म फङ्गसबाट स्टार्ट गरिदिन्छु, केही छैन, आजलाई क्लासहरू यहीँ अन्त्य हुन्छ। धेरै धेरै धन्यवाद सुनिदिनु भएकोमा, thank you for listening. राम्रोसँग पढ, नआत्तिएर मजाले, टेन्सन नल्याएर, ओके। ल आज मैले यति नै गरेँ है, 5 मिनट अगाडि छाडिदिएको छु आज। अब नेक्स्ट लेक्चरमा चाहिँ हामी नयाँ टपिक लिएर उपस्थित हुनेछौँ, ओके। ल।